के तपाईलाई थाहा छ 18.7 एकड क्षेत्रफलमा फैलिएको 40 करोड डलरभन्दा बढी मूल्यको अमेरिकी राष्ट्रपति बस्ने तथा काम गर्ने ठाउँ व्हाइट हाउसभित्र के के छन्? कुन तलामा कुन काम हुन्छ? व्हाइट हाउसको सिक्रेट सेक्युरिटी रुम केका लागि बनाइएको होला? के तपाई हामी जस्तो सामान्य मानिसलाई व्हाइट हाउस प्रवेश गर्न छुट छ? आउनुहोस्, आज हामी संसारकै सबैभन्दा सुरक्षित भवन व्हाइट हाउसको बारेमा चर्चा गरौँ। दर्शकवृन्द, व्हाइट हाउसबारे विविध रहस्यहरू बुझ्न हामी यस भिडियोलाई 5वटा भागमा विभाजन गर्नेछौँ। West wing, east wing, residence, outdoor facilities र व्हाइट हाउस सिक्रेट्स। सबैभन्दा पहिले वेस्ट विङ। व्हाइट हाउसको यस भागलाई वेस्ट विङ भनिन्छ। यो पुरै भवन केवल कामकाजका लागि मात्रै बनाइएको हो। यसमा 3वटा तला छन्। भुइँतलाको प्रवेशद्वार यहाँ छ, तर यो मुख्य प्रवेशद्वार भने होइन। यस ठाउँको मुख्य प्रवेशद्वार यहाँ अर्थात् पहिलो तलामा छ। खैर, भुइँतलामा video conference room, navy mess, kitchen, briefing room, ward room, photo closer, photo office र होमल्यान्ड सेक्युरिटी रुम छन्। यही भुइँतलामा दुईवटा रुम निकै महत्त्वका छन्। पहिलो सिचुएसन रुम, यहाँबाट अमेरिकी राष्ट्रपति पुरै अमेरिकी डिफेन्स फोर्सलाई कन्ट्रोल गर्न सक्छ। यो त्यही रुम हो जहाँ पूर्व राष्ट्रपति बाराक ओबामाले विश्व चर्चित आतंकवादी ओसामा बिन लादेनको डेथ प्लान गरेका थिए। यस्तै अर्को सिक्रेट सर्भिस रुम हो। युएस सिक्रेट सर्भिस तिनै हुन् जो प्रेसिडेन्टलाई गार्ड गर्छन् र अपराधिक गतिविधि नियन्त्रणका लागि अनुसन्धान गर्छन्। अब कुरा गरौँ वेस्ट विङको पहिलो तलाको बारेमा। यो यस विङको निकै महत्त्वपूर्ण फ्लोर हो, किनकि यहाँ प्रवेशद्वार छ। यसमा प्रवेश गरेसँगै सबैभन्दा पहिले दायाँतर्फ नेसनल एडभाइजरको अफिस छ भने बायाँतर्फ प्रेस सेक्रेटरी अफिस छ। यसका साथै नेसनल सेक्युरिटी अफिससँगै भाइस प्रेसिडेन्ट अर्थात् उपराष्ट्रपतिको अफिस जोडिएको छ। यस्तै कुनै नयाँ मुद्दामा विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल गर्नु छ भने राष्ट्रपतिले यी दुईवटा कक्षमा बैठक बोलाउँछन्। पहिलो क्याबिनेट रुम हो भने दोस्रो रुजवेल्ट रुम। यी दुवै रुममा युएस प्रेसिडेन्टको चेयर अन्यको भन्दा ठूलो आकारमा राखिएको छ। अब यस वेस्ट विङको सबैभन्दा महत्त्वपूर्ण ओभल अफिस हो। यो अमेरिकन प्रेसिडेन्टको मुख्य अफिस पनि हो। यो अण्डाकार आकारमा हुनुका साथै ओभल जस्तै बनाइएको हुँदा यसको नाम ओभल अफिस राखिएको हो। अब यो देखाइएको त्यही चेयर हो जहाँ बसेर राष्ट्रपतिले विभिन्न निर्णय सुनाउँछन्। वेस्ट विङको यस भागमा मिडिया सम्बन्धी कक्षहरू पनि छन्। यो प्रेस ब्रिफिङ रुम हो। यसलाई तपाईँले पनि टिभीमा अवश्य देख्नु भएको छ होला, किनकि अमेरिकी राष्ट्रपति यहीँबाट देश तथा विश्वका नाममा सम्बोधन गर्छन्। यस ब्रिफिङ रुमसँगै बाहिरको यो रुम जर्नलिस्टहरूको किचन रुम हो भने यो अफिस हो। यहाँ विभिन्न कार्यहरू गरिन्छ। दोस्रो रेजिडेन्स अर्थात् निवास। व्हाइट हाउसको यस भागलाई रेसिडेन्स भनिन्छ। यहाँको खास कुरा के भने यसले पाम रुम र वेस्ट कोलोनेड विङ र रेजिडेन्सलाई एक आपसमा जोड्दछ। रेजिडेन्समा मुख्य दुईवटा प्रवेशद्वार छन्। रेजिडेन्सको दायाँतर्फ नोर्थ पोर्टिको छ भने यतातर्फ साउथ पोर्टिको छ। रेजिडेन्समा जम्मा 4वटा फ्लोरहरू रहेका छन् भने एउटा बेसमेन्ट पनि छ। व्हाइट हाउसमा बस्ने सबैको मेन्टेनेन्सको काम यही बेसमेन्टमा हुन्छ। भुइँ तलामा कर्पोरेट सप र फ्लावर सपको बीचमा एउटा खेल्ने ठाउँ पनि छ। बेसमेन्टभन्दा यता किचन छ भने बायाँतर्फ राष्ट्रपतिको सुरक्षाका लागि खटिएकाहरूको सिक्रेट सर्भिस रुम छ र राष्ट्रपतिको स्वास्थ्यमा ख्याल गर्नको लागि चिकित्सकको कार्यालय पनि यही छ। अब यस पछाडि बाथरुम छन् भने अगाडितर्फ लाइब्रेरी छ। यता नोर्थ हलको साइडमा क्युरेटर्स अफिस छ। व्हाइट हाउस आफैमा एउटा म्युजियम पनि हो। सोही कारण व्हाइट हाउसको लेखाजोखा राख्ने व्यक्ति यही क्युरेटर्स रुममा बस्दछन्। जब कहिलेकाहीँ केही विदेशी लिडर अर्थात् अन्य देशका प्रमुखहरू व्हाइट हाउसमा निमन्त्रणा गरिन्छ, तब उनीहरूको गाडी यही पार्किङ गरिन्छ र उनीहरूको सबैभन्दा पहिलो एन्ट्री यही डिप्लोमेटिक रिसेप्सन रुममा हुने गर्दछ। रेजिडेन्स हाउसको पहिलो तलालाई स्टेट फ्लोर भनिन्छ, किनकि यहाँ स्टेटको फर्मल रिसेप्सन र मिटिङहरू हुन्छन्, जसका लागि रेड रुम, ब्लू रुम र ग्रीन रुम बनाइएको छ। स्टेट अफिसियलहरूसँग डिनरका लागि स्टेट डाइनिङ रुम छन्। यो इस्ट रुम त्यही रुम हो जहाँ उभिएर पूर्व राष्ट्रपति बाराक ओबामाले ओसामा बिन लादेनको मृत्युको खबर सारा विश्वलाई दिनुभएको थियो।
The United States has conducted an operation that killed Osama bin Laden, the leader of Al-Qaeda.
दोस्रो तलाको कुरा गर्दा यो फ्यामिली फ्लोर अर्थात् फ्यामिली रेजिडेन्सको नामले चिनिन्छ।
यस फ्लोरमा निकै बढी सङ्ख्यामा बेडरुमहरू छन्, तर राष्ट्रपतिको बेडरुम यो हो। यो मास्टर बेडरुमको नामले चिनिन्छ। यसको बायाँतर्फ ड्रेसिङ रुम छ भने दायाँतर्फ लिभिङ रुम छ। यसका अलावा रेजिडेन्सको तेस्रो तलामा अमेरिकी राष्ट्रपति र उनको परिवारका लागि मनोरञ्जनात्मक ठाउँ बनाइएको छ। यहाँ gym hall, diet kitchen, game room र यसका अलावा धेरै अफिस र बेडहरू छन्। यहाँ सबैभन्दा रोचक कुरा सोलारियम छ, जसलाई सनरुम पनि भनिन्छ। यसको साइडमा जुन खाली ठाउँ छ यसलाई प्रोमिनेड भनिन्छ। यहाँ पनि मनोरञ्जनका विभिन्न साधनहरू छन्। इस्ट विङ यो इस्ट कोलोनेटको माध्यमबाट रेजिडेन्ससँग जोडिएको छ, तर रेजिडेन्सबाट निस्कने बित्तिकै सबैभन्दा पहिले भिजिटर फ्लोर आउँछ। भिजिटर फ्लोर के हो यो जान्नुभन्दा पहिले यस कुरामा ध्यान दिन आवश्यक छ कि टेक्निकली हेर्ने हो भने सन् 1961 सेप्टेम्बरपछि व्हाइट हाउस एक म्युजियम जस्तै हो, यानि कि तपाईँ यहाँ एक भिजिटरको रूपमा जान सक्नुहुन्छ र यहाँको टुर गर्न सक्नुहुन्छ। हरेक हप्ता व्हाइट हाउस टुरमा 5000 भन्दा बढी मानिस आउने गर्छन् र उनीहरू यहीबाट इन्टर गर्छन्, किनकि जुन रेजिडेन्सको मुख्य प्रवेशद्वार हो त्यो नै अफिसियल एन्ड डिप्लोमेटिक प्रवेशद्वार पनि हो। यस करिडोरको छेउमा यहाँ फ्यामिली थिएटर छ। समग्रमा भन्नुपर्दा व्हाइट हाउसको यो east wing family gathering, function, concert र सोसल इभेन्टका लागि बनाइएको छ। इस्ट विङ मुख्यतया फर्स्ट लेडी र उनका स्टाफहरूका लागि पनि हुन्छ। तपाईँ हामी धेरैले सोचेका छौँ होला कि अमेरिकी राष्ट्रपतिकी पत्नीलाई फर्स्ट लेडी भनिन्छ, तर अफिसियली हेर्ने हो भने व्हाइट हाउसकी होस्टेजलाई फर्स्ट लेडी भनिन्छ। यसको मतलब यदि राष्ट्रपतिकी पत्नी छन् भने उनी फर्स्ट लेडी बन्नेछन्, नभए कुनै अरूलाई नियुक्त गरिनेछ। इस्ट विङको सेकेन्ड फ्लोरमा जुन फर्स्ट लेडीको अफिस छ त्यसको अपोजिट कर्नरमा क्यालिग्राफ अफिस रहेको छ। यहाँ व्हाइट हाउसमा आउने गेस्टहरूलाई इन्भिटेसन दिनको लागि कार्डहरू तयार गरिन्छ। आउटडोर फेसिलिटिज बाहिरी सुविधा हेर्ने हो भने वेस्ट विङको पछाडितर्फ स्विमिङ पुल छ। स्विमिङ पुल र वेस्ट विङको बिचमा ओभल अफिस प्याटियो छ। यहाँ अमेरिकी राष्ट्रपति बस्न सक्छन् र लन्च तथा मिटिङ पनि गर्न सक्छन्। केही अगाडि गएर हेर्ने हो भने यता बास्केटबल र टेनिस कोर्ट पनि छ। व्हाइट हाउस सिक्रेट्स कुनै पनि प्रकारको आकस्मिक अवस्थामा राष्ट्रपतिलाई पिइओसीमा ल्याइन्छ। पिइओसी भन्नाले प्रेसिडेन्टल इमर्जेन्सी अपरेसन सेन्टर हो। यो इस्ट विङको भित्र बनेको एउटा गोप्य बङ्कर हो, जहाँ सबै प्रकारका विद्युतीय सुविधा छन् ताकि राष्ट्रपतिले सही ढङ्गबाट कमान्ड गर्न सकुन्। सन् 2020 मे 31मा जब अमेरिकामा ब्ल्याक लिभ्स म्याटरको आन्दोलन चलिरहेको थियो, त्यति बेला पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई यही बङ्करमा राखिएको थियो। पिएसओ नै सबै अन्डरग्राउन्ड टनेलको जङ्सन पनि हो। यदि कुनै आकस्मिक अवस्थामा अमेरिकी राष्ट्रपतिले व्हाइट हाउस छोडेर बाहिर निस्कनु छ भने दुईवटा विकल्प हुन्छन्। पहिलो विकल्प पिएसओबाट टनेल हुँदै ट्रेसरी बिल्डिङमा जानुपर्ने हुन्छ। यो बिल्डिङ त्यही हो जहाँ अमेरिकी सरकारका सबै आर्थिक गतिविधि हुन्छन्। अब दोस्रो विकल्प भनेको पिएसओबाट एक अर्को अन्डरग्राउन्ड टनेलमा जानुपर्ने हुन्छ जुन साउथ लोनसम्म पुग्छ र त्यहाँबाट मरिन वन हेलिकप्टरबाट राष्ट्रपतिलाई सुरक्षित स्थानमा लैजान सकिन्छ। दर्शकहरू, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियो सबैभन्दा पहिले तपाईँलाई पुगोस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।